ग्रामे वा यदि वा वारण्ये ये सर्प प्रियच्छति नमस्तुभ्यं सर्पेभ्य सुप्रीतो मम सर्वदा। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई कुन राशिका व्यक्तिहरूले सूर्यदेवलाई कुन मन्त्रले पूजा गर्ने भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। सूर्यदेवको आराधना गर्दा ठुल्ठुला कष्टहरू पनि हट्छन्। यदि तपाईको कुण्डलीमा सूर्यको स्थिति अशुभ छ, सूर्य कमजोर अवस्थामा छ र सूर्यबाट विशेष फल प्राप्त गर्ने सोच बनाउनु भएको छ भनेदेखि सूर्यलाई तपाईले नियमित जल अर्पण गर्नुभयो भनेदेखि तपाईसँग बल, बुद्धि, मान सम्मान र राम्रो स्वास्थ्यका साथसाथै अनेक खालका सुखहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसै विषयलाई मध्यनजर गर्दै आज हामी हजुरहरूलाई कुन राशिका व्यक्तिले सूर्यदेवका लागि कुन मन्त्र जप्यौँ भनेदेखि विशेष फल प्राप्त गर्न सक्छौँ भन्ने विषयमा विशेष जानकारी दिने कोसिस गर्दैछौँ। विशेष गरी सूर्यको उपासना गर्दा सबै राशिका व्यक्तिहरूले एउटै मन्त्रले मात्रै उपासना गर्न सकिँदैन अथवा भने जस्तो फल प्राप्त गर्न सकिँदैन। त्यसैले राशि अनुसार फरक फरक मन्त्रहरू दिएको छ। त्यसै कारण राशि अनुसार फरक फरक मन्त्रहरू दिएको छ र यी राशि अनुसार र यी मन्त्रहरूलाई सही रूपले जप्नुभयो भनेदेखि प्रत्येक व्यक्तिहरू या प्रत्येक राशिका व्यक्तिहरू सूर्यदेवबाट विशेष प्रसन्न गराउन सक्नुहुनेछ र जीवनमा बल, बुद्धि, मान सम्मान र स्वास्थ्य राम्रोका साथसाथै कैयन सुख सुविधाबाट सम्पन्न हुन सक्नुहुनेछ। मेष राशि। मेष राशिका व्यक्तिहरूले ओम अचिन्त्याय नमः मन्त्र जप्नुभयो भनेदेखि सूर्यदेवलाई विशेष खुसी बनाउन सक्नुहुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूले ओम करुणाय नमः मन्त्र जप्नुभयो भनेदेखि विशेष सूर्यदेवलाई खुसी बनाउन सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले ओम आदिभूताय नमः मन्त्र जप्न सक्नुहुनेछ। यसैगरी कर्क राशि। कर्क राशिका व्यक्तिहरूले ओम वासुप्रदाय नमः मन्त्र जप्न सक्नुहुनेछ। यसैगरी सिंह राशि। सिंह राशिका व्यक्तिहरूले ओम भानवे नमः मन्त्र जप्न सक्नुहुनेछ। यसैगरी कन्या राशि। कन्या राशिका व्यक्तिहरूले ओम शान्ताय नमः मन्त्र जप्न सक्नुहुनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूले ओम इन्द्राय नमः मन्त्र जप्न सक्नुहुनेछ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूले ओम आदित्याय नमः। यसैगरी धनु राशि। धनु राशिका व्यक्तिहरूले ओम सर्वाय नमः मन्त्र जप्न सक्नुहुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूले ओम सहस्र किरणाय नमः। यसैगरी कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूले ओम ब्राह्मणे दिवाकराय नमः। यसैगरी मीन राशि। मीन राशिका व्यक्तिहरूले ओम जैने नमः। यसरी तपाईले आफ्नो राशि अनुसारको सूर्यदेवको मन्त्र लिएर सूर्यको उपासना गर्नुभयो भनेदेखि जीवनमा विशेष सुख, शान्ति, आनन्द, ऐश्वर्य र सम्पन्नता प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।